बल्ल पो शान्ति।
तर
शान्ति भनेको चाहिँ के छ भने यो चारजना लठैतहरू आएर तिमीहरूले चाहिँ के छ गाउँघरमा धम्काए जस्तो यो गाउँको यो कबिलाका सरदारहरूले ल हामीले तिमीहरूले हामीलाई मानेनौ भने हामी तिम्रो गाउँमा आगो लगाइदिन्छौँ भन्ने खालको यो कबिला खालको मानसिकता हो।
शान्ति
र यस्तो शान्ति चाहिँ त्यो शान्ति पनि होइन, त्यो एउटा त्रासको मनोविज्ञान हो, त्यसलाई शान्ति नभनौँ। र म चाहिँ स्टुडेन्ट लिडर थिएँ र मलाई चाहिँ के अपहरण गरियो, मेरो चाहिँ अब थाहा छैन आएर आरोप। म एक दिन आजको हुँ र म र त्यसपछि जब ज्ञानेन्द्रले यहाँ चाहिँ कु गरे नि त्यो बेला कमसेकम यी सबै यो जति आफूलाई अरिङ्गाल भन्छ नि उनीहरूलाई पनि के छ भने थुनामा भएको बेलामा मैले चाहिँ के छ भने थुनामुक्त गराएको छु सर्वोच्च अदालतमा मुद्दा हालेर, शाही आयोगको विरुद्धमा मैले चाहिँ के छ भने केस हालेको छु।
भने चाहिँ पटक पटक लोकतन्त्र र वाक स्वतन्त्रतालाई लडेको मान्छे,
त्यसकारण हो, त्यसकारण के छ भने हो, त्यसकारण के छ भने हो, त्यसकारण के छ भने अब यो चाहिँ के छ भने यो फुच्चे फाच्चे मान्छेहरूले गरेको कुरामा प्रचण्डले पनि उन्मुक्ति पाउनु हुँदैन, अफकोर्स पाउनु हुँदैन।
तर दुई पटक त प्रधानमन्त्री बनिसके,
तर होइन भए अब भए यो पनि हाम्रो राजनीतिको एउटा विडम्बना, त्यो पनि हाम्रो राजनीतिको एउटा विडम्बना हो होइन, गम्भीर विडम्बना हो।
बाबुराम भट्टराई प्रधानमन्त्री भइसके। त्यति बेला तपाईँहरूले प्रयास गर्नु भएन प्रचण्डको प्रधानमन्त्री रोक, प्रचण्डलाई जेल हाल भनेर त भन्नु भएन, अग्नि सापकोटामाथि नै किन लाग्नुभयो भन्ने कुरा आयो।
होइन हामीले होइन होइन अब होइन अब एउटा फरार सूचीमा रहेको व्यक्ति कसरी सभामुख हुन सक्छ? या त उनी त्यो निर्वाचनको दिन त्यही संसद भवनमा प्रवेश गर्ने ठाउँबाटै समातिनु पर्यो। अहिले अग्नि सापकोटामा अलिकति पनि नैतिकता छ भने पहिला त उनले आफूलाई काभ्रे प्रहरीमा गएर समर्पित गर्नु पर्यो। अबदेखि मलाई यस्तो प्रश्न चाहिँ सोद्धा पनि नसोध्नु होला है, म I really hate this kind of issue के। अब तपाईँ केही काम गर्यो ल त्यसो भए तपाईँ सञ्चालित हुनुहुन्छ, यी चाहिँ अर्बौँ रुपियाँको घोटाला गर्नेहरू चाहिँ सञ्चालित छैनन्, तिनीहरूलाई तपाईँ प्रश्न सोध्नुहुन्न जो अर्बौँ रुपियाँको घोटाला गरेर बसेका छन् र चाहिँ के छन् उनीहरूको सम्पत्तिको केस स्रोत छ। म त एउटा पैदल बाटोमा हिँड्ने मान्छे, अहिले म तपाईँ कहाँ चाहिँ के छ आउनुलाई एकजनाको मोटरसाइकलमा चाहिँ लिफ्ट मागेर आएको मान्छे। यो शान्ति भनेको यो ब्ल्याकमेलिङमा टिक्ने चिज होइन। अब जस्तो प्रचण्डजीहरूले अब अहिले त त्यो धम्की दिन छोड्नुभयो, किनभने अब उहाँहरू अब अर्बौँको चाहिँ सम्पत्ति जोडिसक्नुभयो, अब उहाँको 4 करोड 5 करोडको गाडीमा हिँड्नुहुन्छ, त्यत्रो महल बनाउनु भएको छ। अब त्यत्रो सम्पत्ति लिएर चाहिँ कहाँ चाहिँ जङ्गल पस्ने, जङ्गलमा त्यत्रो सम्पत्ति राख्ने ठाउँ हुँदैन। त्यस कारण अब अहिले त उहाँले त्यो धम्की छोडिसक्नुभयो।
अब ठिक छ, अब इस्युमा फर्कौँ।
कुरा बुझ्नु भएन हो, किनभने यहाँ त के छैन यो जहिले पनि उ गर्दाखेरि तपाईँमाथि आरोप छ, वाट हो आरोप
अब ठिक छ, तपाईँले आज मुद्दा दर्ता ठिक छ, त्यो खण्डन गर्ने मौका त पाउनुभयो नि।
होइन।
उनले सांसद बनाइसकेपछि सांसद बन्न योग्य भएको मान्छे सभामुख बन्न कसरी अयोग्य होला कि सांसद बन्नै दिन हुन्थेन तपाईँहरूले? अहिले के खेतीपाती पो गर्नुभयो कि भन्ने तपाईँमाथि आरोप छ क्या।
होइन अब यस्तो छ, होइन अब यस्तो छ।
जिज्ञासा तपाईँको, प्रश्न हाम्रो, उत्तर सरकारवालाको चुरो कुरोमा तपाईँलाई हार्दिक स्वागत छ। तीन घुम्ती टिभीको चुरो कुरोमा हामी देशको समसामयिक राजनीतिक, आर्थिक र सांस्कृतिक विषयमा केन्द्रित भएर चुरो कुरो पत्ता लगाउने प्रयास गर्छौँ। आजको चुरो कुरोमा हामी देशको जल्दो बल्दो विषय जसले आज सम्पूर्ण नेपाली र अन्तर्राष्ट्रिय देशहरूमा बस्दै आएका नेपालीहरूको ध्यान वात्तै ध्यानाकर्षण गराएको छ, त्यो विषय हो नेपालको संसदसँग जोडिएको विषय। करिब एक महिना नेकपा भित्रकै आन्तरिक विवादले बन्धक जस्तै बनेको संसदले केही दिन अगाडि सभामुखको उम्मेद्वार पायो। माघ 12 गतेलाई सभामुखको निर्वाचन हुने भनेर मिति समेत तोकियो। तर यो बीचमा सभामुख अग्नि सापकोटाको उम्मेद्वारको विषयलाई लिएर निकै बहस भए। सामाजिक सञ्जालमा अग्नि सापकोटाको पक्ष र विपक्षमा विभिन्न किसिमका बहस भए। अग्नि सापकोटालाई 2062 सालमा काभ्रेको सतबासमा अर्जुन लामाको हत्याको अभियोग लागेको छ र उनी विरुद्ध अदालतमा मुद्दा छ। यो विषयले अग्नि सापकोटा सभामुखका लागि योग्य उम्मेद्वार होइनन्, सभामुख अग्नि सापकोटालाई सभामुख बनाउन मिल्दैन भनेर आवाज उठिरहेको थियो। तर आज हप्ताको अन्तिम दिन शुक्रबार त्यो विषय अझै विस्फोटक ढङ्गले अगाडि बढ्यो। त्यसमा पनि वरिष्ठ अधिवक्ता कानुनविद दिनेश त्रिपाठीले जब सर्वोच्च पुगेर अग्नि सापकोटालाई सभामुखको उम्मेद्वार नबनाऊ, यीमाथि हत्याको मुद्दा छ र त्यति मात्रै होइन, यिनलाई पक्राउ गर भनेर सर्वोच्चमा मुद्दा दायर गर्नुभयो। त्यसपछि यो विषय अझै एकाएक चर्को हुन पुग्यो। यही बीचमा सर्वोच्चले आज जुन दिन सभामुखको चुनाव थियो त्यही दिन अग्नि सापकोटालाई अदालतमा हाजिर हौ भनेर आदेश समेत दिइसक्यो, जुन अधिवक्ता दिनेश त्रिपाठीको मुद्दा दायरको विषयलाई उसले आज सम्बोधन गरिसकेको छ। अब के हुन्छ यही विषयमा आज तीन घुम्ती टिभीको चुरो कुरोमा हामी चुरो कुरो पत्ता लगाउने प्रयास गर्नेछौँ र त्यही विषयमा केन्द्रित भएर कुरा गर्नेछौँ। त्यति मात्रै होइन, यति बेला सभामुख अग्नि सापकोटाको विषयलाई लिएर शीतल निवासदेखि बालुवाटारसम्म तातो बुङ्ग्रोमा फसेको छ। त्यसमाथि शीतल निवासमा राष्ट्रपतिका सल्लाहकार सुशील प्याकुरेलले अग्नि सापकोटाको उम्मेद्वारको विषयलाई लिएर सल्लाहकार पदबाट राजीनामा दिएका छन्। त्यसकारण सभामुखको चुनाव अग्नि सापकोटाको उम्मेदवारी झन्झन पेचिलो भएको छ। यही विषयमा कुरा गर्न तीन घुम्ती टिभीको चुरो कुरोमा वरिष्ठ अधिवक्ता कानुनविद दिनेश त्रिपाठी हुनुहुन्छ। सबभन्दा पहिले चुरो कुरोमा म वरिष्ठ कानुनविद दिनेश त्रिपाठीलाई स्वागत गर्छु। दिनेशजी, चुरो कुरोमा तपाईँलाई हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
मैले पृष्ठभूमिमा भने यो कुरा आज एकाएक विस्फोट भएको होइन।
हजुर,
जब अग्नि सापकोटाको सभामुखमा उम्मेदवारी कायम भयो त्यसपछि निरन्तर रूपमा यो विषय उठ्दै आयो, तपाईँ बोल्दै आउनुभयो। तर आज साताको अन्तिम दिन तपाईँ अदालत गएर उनी विरुद्ध मुद्दा नै दायर गर्नुभयो। मुद्दा पनि उनलाई सभामुखको उम्मेदवार पनि नबनाऊ र पक्राउ पनि गर भनेर तपाईँले मुद्दा दर्ता गरिसकेपछि एकाएक माहौल तातेको छ। अब के हुन्छ दिनेशजी?
अब एउटा के हो भने, किनभने एउटा यस्तो व्यक्ति जो हत्याको छानबिनको प्रक्रियामा छ, हत्याको अभियोगको, र प्रहरीको सूचीमा ऊ फरार रहेको छ, प्रहरीले उसलाई फरार अभियुक्तको रूपमा उसलाई रिपोर्टिङ गरेको छ, त्यसरी उनको रिपोर्टिङ आएको छ। अब एउटा त्यस्तो व्यक्तिको अपराध हो, एउटा समाजसेवी व्यक्तिलाई एउटा नियन्त्रणमा लिएर एउटा निर्मम तरिकाले हत्या गरिएको छ र त्यस्तो व्यक्ति यदि सभामुख जस्तो पदमा निर्वाचित भयो भने हाम्रो लोकतन्त्र नै अमर्यादित भएर जान्छ, लोकतन्त्रको पवित्रता नै समाप्त भएर जान्छ, त्यसको स्याङ्क्टिटी अफ the process नै समाप्त भएर जान्छ। र कुनै पनि एउटा ओपन सोसाइटीमा, डेमोक्रेटिक सोसाइटीमा, सभ्य समाजमा यस्तो कुरा स्वीकार्य हुन सक्दैन। अहिले अग्नि सापकोटामा अलिकति पनि नैतिकता छ भने पहिला त उनले आफूलाई काभ्रे प्रहरीमा गएर समर्पित गर्नु पर्यो र आफूमाथिको जुन चाहिँ अभियोग छ त्यसलाई छानबिनको प्रक्रियामा सहयोग गर्नु पर्यो र उनी अहिले सभामुख हुनै मिल्दैन, कुनै पनि हालतमा हुन मिल्दैन। र अदालतले पटक पटक आदेश गरेको छ कि यसको यो घटनाको चाहिँ गम्भीर छानबिन गर, तर त्यो छानबिन गरिएको छैन। र अहिले यो एउटा गम्भीर प्रकृतिको यो राजनीतिक दलको एउटा म त भन्छु यो दिवालियापन हो कि एउटा नैतिक दिवालियापन हो, राजनीतिक दिवालियापन हो। जब यत्रा योग्य व्यक्तिहरू छन्, सक्षम व्यक्तिहरू छन्, शिवमाया आफै यति सक्षम हुनुहुन्थ्यो, त्यसको ठाउँमा ल्याएर चाहिँ उहाँहरूले एउटा गम्भीर एउटा अपराध कार्यमा संलग्न भएको व्यक्तिलाई सभामुख बनाइँदैछ। सभामुख पद भनेको त एउटा हाई मोरल, एउटा इन्टिग्रिटी भएको व्यक्ति मात्रै सभामुख हुन सक्छ। र यसमा चाहिँ के छ भने यत्रो विवादास्पद मात्र नभएर यो त अपराधमा संलग्न नै भएको व्यक्ति। संसारको जुनसुकै लोकतन्त्रमा के हुन्छ भने कुनै पनि एउटा हाई कन्स्टिट्युसनल फङ्सनरिजहरूलाई एकदमै हाई मोरल इन्टिग्रिटी भएको र अलिकति पनि उनीहरूको बारेमा पब्लिकमा क्वेसन उठ्ने बित्तिकै त्यस्तो व्यक्तिलाई त्यस्तो पदमा ल्याइँदैन।
तर नि दिनेशजी, अलिकति जाउँ।
हजुर
म तपाईँले मुद्दा किन हाल्नुभयो, के कारणले हाल्नुभयो त्योमा म आउँछु।
हजुर
तर दिनेश त्रिपाठीमाथि जस्तो बालकृष्ण ढुङ्गेलको मुद्दा पनि तपाईँले उठाउनु भएको थियो, यसै गरी माइतीघर मण्डलाको जहाँ भेला हुन नपाउने अवस्था थियो त्यहाँ पनि तपाईँले मुद्दा दायर गरेर भेला हुन पाउने अवस्था सिर्जना गर्नुभयो।
हजुर
दिनेश त्रिपाठी एउटा यस्तो कानुनविद हो जसले पटक पटक मुद्दा दायर गरेर सरकारलाई च्यालेन्ज गर्ने काम गरिरहेको छ। फेरि त्यस्तै कुरा अहिले दोहोरिएको छ। यहाँनिर तपाईँले जानेर लोकतन्त्रको कुरा गर्नुभयो, जानेर चाहिने विधिको शासनको कुरा गर्नुभयो नि दिनेशजी।
हजुर हो।
तपाईँहरूले जति बेला अग्नि सापकोटा सिन्धुपाल्चोकबाट चुनाव लड्दै थिए त्यति बेला उनलाई सांसद बन्नलाई किन रोक्नु भएन? उनको मुद्दा विचाराधीन छ अहिले पनि अदालतमा। तपाईँले मन्त्री परिषद, सरकार, प्रहरी जो प्रहरीलाई अदालतले आदेश दिएको थियो पक्राउ गर भनेर, त्यो प्रहरी महन्त ठाकुर जसले ज्येष्ठ सदस्यको हिसाबले सदन चलाएका थिए त्यो दिन उनको उम्मेदवारी घोषणा गर्न, ती सबैलाई विपक्षी बनाएर मुद्दा हाल्नु भएको छ तपाईँको मुद्दा हेर्दाखेरि। तर नि उनले सांसद बनाइसकेपछि सांसद बन्न योग्य भएको मान्छे सभामुख बन्न कसरी अयोग्य होला? कि सांसद बन्नै दिन हुन्थेन तपाईँहरूले? अहिले केही खेतीपाती पो गर्नुभयो कि भन्ने तपाईँमाथि आरोप छ क्या।
होइन, अब यस्तो छ, होइन अब यस्तो छ। अब त्यो बेला पनि हामीले व्यापक विरोध गरेको हो। उनी जब पहिलोचोटि मन्त्री भए त्यो बेला पनि विरोध गरेको हो। त्यो बेला रिट नै पर्यो। त्यो रिटमा म आफै एउटा वकिल थिएँ, त्यसमा मैले बहस गरेको छु। त्यसपछि निरन्तर हामीले बोल्दै आएका छौँ। अब यो के भइदियो भने अब सभामुखै बनाउने भने त एक्सट्रिम कदम भयो नि त। एउटा चाहिँ के छ भने व्यक्ति जो यत्रो गम्भीर अपराधमा संलग्न छ, अब पार्लियामेन्ट भनेको ल मेकिङ एउटा इन्स्टिट्युसन हो। अब त्यो इन्स्टिट्युसनको एउटा हेड नै बनाउने कुरा त कसरी एउटा स्वीकारयोग्य होला? एउटा सम्माननीय भन्छ नि त, राइट अनरेबल भन्छ नि। त्यस कारण के छ भने यो कुरा चाहिँ एक्सट्रिम हो। त्यस कारण अब योभन्दा अगाडि मैले अब विरोध मात्रै गरियो, अब फेरि के हुन्छ भने म फेरि मुद्दा म हाल्छु, तर एकदमै कम्पेनिङ धेरै ठुलो राष्ट्रिय इस्यु भयो भने त्यस्तो इस्युमा मात्रै मैले मुद्दा हाल्ने गरेको।
सानातिना इस्यु तपाईँले हालेको सुधेको छैन,
मैले शान्तिलो इस्युमा चाहिँ अब त्यस्ता त हरेक दिन हजारौँ व्यथितिहरू भइरहेका हुन्छन्, तर सबैमा चाहिँ म मुद्दा हालेर सम्भव पनि हुँदैन। तर एउटा के छ भने एकदमै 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 त्यस्तो इस्युमा हाल्छु जसले चाहिँ के छ भने एउटा राष्ट्रको आत्मालाई एकदमै कचोटिरहेको कुरो र जो चाहिँ के छ भने एकदमै अनर्थ नै हुन थाल्यो भने त्यस्तो इस्युमा चाहिँ मैले हाल्ने गरेको छ।
राष्ट्रिय इस्युमा महत्त्वपूर्ण भूमिका खेल्ने इस्यु।
सबै सानोतिनो मुद्दा हालेर त्यो सम्भव पनि छैन।
तर मैले अलिकति यहाँनिर अलिकति रोकेँ,
र अब यो के छ भने आरोप लगाउने के नि, तपाईँको के को आरोप नि? म त एउटा रिस्क, यो त वास्तवमा के छ भने यस्तो जस्तो
कसैको डिजाइनमा दिनेश त्रिपाठी चल्छ अनि त्यही अनुसार काम गर्छ भन्नेहरूलाई त तपाईँले जवाफ दिनुपर्छ नि त दिनेशजी,
होइन, अब छोडिदिनु। अब यस्तो कुराको मैले अब धेरै म जवाब पनि दिन्न। वास्तवमा यो इडियटहरूको कुरा हो, ननसेन्सहरूले भन्ने कुरा हो। त्यो अलिकति पनि विवेक भएको, बुद्धि भएको मान्छेले यस्तो कुरा गर्दैन। जसमा अलिकति पनि थिङ्किङ क्यापासिटी छ त्यसले चाहिँ यस्तो कुरा गर्दैन।
तपाईँलाई त्यो विश्वास छैन।
यो होइन, यस्तो कुरा गर्दैन र कसैले यस्तो कुरा पत्याउँदा पनि पर्दैन। अबदेखि मलाई यस्तो प्रश्न चाहिँ सोद्धा पनि नसोध्नु होला है। म I really hate this kind of issue के। अब तपाईँ केही काम गर्यो, ल त्यसो भए तपाईँ सञ्चालित हुनुहुन्छ। यी चाहिँ अर्बौँ रुपियाँको घोटाला गर्नेहरू चाहिँ सञ्चालित छैनन्, तिनीहरूलाई तपाईँ प्रश्न सोध्नुहुन्न। जो अर्बौँ रुपियाँको घोटाला गरेर बसेका छन् र चाहिँ के छन् उनीहरूको सम्पत्तिको के स्रोत छ। म त एउटा पैदल बाटोमा हिँड्ने मान्छे, अहिले म तपाईँ कहाँ चाहिँ के छ आउनुलाई एकजनाको मोटरसाइकलमा चाहिँ लिफ्ट मागेर आएको मान्छे, मलाई चाहिँ यो आरोप लागेको छ यत्रो के छ देखाउनुहोस् न, केही आरोप त्यसो केही सत्यता हुनु पऱ्यो नि। म चाहिँ हेर्नुहोस् होइन, आफू त्यो जुन आरोप लगाउने हुन् ती मानसिक रूपमा नैतिक रूपमा दिवालिया व्यक्तिहरू हुन्, नैतिक रूपमा पतन भएका व्यक्तिहरू छन् र उनीहरूको बारेमा खोज तलास गर्नुहोस् न, अनि रियालिटी आउँछ क्या।
त्यो आरोप लाउनेहरूको हो,
म त मेरो बारेमा कहीँ कसैले एक रुपियाँको कहीँ लगाओस् न, म एउटा योग्य मान्छे हुँ, सक्षम मान्छे हुँ र म चाहिँ के छ भने जुनसुकै तरिकाले पनि म आफू I can survive.
तपाईँ राष्ट्रको लागि गर्दै हुनुहुन्छ
मलाई कसैको र सुन्नुहोस्, र म चाहिँ के छ अहिलेदेखि होइन, पञ्चायतकालमा मान्छेले अहिले मेरो एक्टिभिटी पञ्चायतकालमा पनि म I was student leader. म चाहिँ के छ भने पटक पटक कमसेकम पञ्चायतकालमा त म 20औँचोटि थुनामा परेको व्यक्ति हुँ। सत्याग्रहमा चाहिँ लोकतन्त्रको लागि सत्याग्रहमा चाहिँ के छ भने म 7 महिना जेल बसेको व्यक्ति हुँ।
लोकतन्त्रको लागि।
कुरा बुझ्नु भएन? म चाहिँ के छ भने म ल कलेजमा प्रेसिडेन्टको उम्मेदवार थिएँ। म चाहिँ के छ भने पटक पटक कुटाइ खाएको छु। 36 सालमा म 9 क्लासमा विद्यार्थी थिएँ जन्मसङ्ग्रहमा, तपाईँलाई थाहा छैन।
हजुर,
त्यो बेलाको तत्कालीन चाहिँ के छ भने मण्डलीहरूले एक ट्रक मण्डलीहरूले मलाई अपहरण गरेर मर्यो भनेर फालेका थिए। त्यो बेला यो बेलाका अरिङ्गालहरू कोही पनि थिएन। यी त के छ भने जन्म म त्यो बेला हो त्यो बेला चाहिँ के छ भने म 9 क्लासको म पढ्ने विद्यार्थी, म चाहिँ के छ भने बहुदलको पक्षमा चाहिँ के छ भने ठुल्ठुलो आमसभामा भाषण गर्थेँ र म चाहिँ स्टुडेन्ट लिडर थिएँ र मलाई चाहिँ के छ भने अपहरण गरियो।
तपाईँको सतै विश्लेषण गरिरहेको छु मैले,
मेरो चाहिँ अब थाहा छैन आएर आरोप, म एक दिन आजको हुँ र म र त्यसपछि जब ज्ञानेन्द्रले यहाँ चाहिँ कु गरे नि त्यो बेला कमसेकम यी सबै यो जति आफूलाई अरिङ्गाल भन्छ नि उनीहरूलाई पनि के छ भने थुनामा भएको बेलामा मैले चाहिँ के छ भने थुनामुक्त गराएको छु। सर्वोच्च अदालतमा मुद्दा हालेर शाही आयोगको विरुद्धमा मैले चाहिँ के छ भने केस हालेको छु।
भने चाहिँ पटक पटक लोकतन्त्र र वाक स्वतन्त्रताको लागि लडेको मान्छे।
त्यस कारण हो, त्यस कारण के छ भने हो, त्यस कारण के छ भने हो, त्यस कारण के छ भने अब यो चाहिँ के छ भने यो फुच्चे फाच्चे मान्छेहरूले गरेको कुरामा मलाई चाहिँ के छ भने
अबदेखि मैले यो प्रश्न तपाईँलाई आइन्दा सोध्दैन, किनभने मैले आज हस् हस्
एकदम एकदम अबदेखि यो प्रश्नहरू सोध्नु होला के, बुझ्नु भएन? र त्यसको हैसियत, ती हैसियत भएका तिनको हैसियत सोध्नुहोस् न। उनको चाहिँ के छ भने हिजो चप्पल लगाएर हिँड्थे, आज चाहिँ के छ भने करोडौँ अर्बौँ रुपियाँको महलमा बस्छन्, 4 करोडको 5 करोडको गाडीमा चढेर हिँड्छन्। के हो स्रोत उनीहरूको, त्यो सोध्नु पऱ्यो नि उनीहरूलाई।
त्यो खोज्नु पर्यो।
म त एउटा सडकमा हिँड्ने मान्छे हुँ, मेरो बारेमा के आरोप लगाउनु छ, कसले के आरोप लगाउन सक्छ होइन?
अब ल अब हामी इस्युमा फर्कौँ।
म एउटा किसानको छोरो हुँ, मेरो घरमा चाहिँ के छ भने म अझै पनि मेरो घरमा चाहिँ के छ भने धान चामल उब्जाएर म खान सक्छु र चाहिँ के छ भने म मेरो आर्थिक हैसियत त्योभन्दा केही पनि बढेको छैन, तर म एउटा वकिल हुँ, म एउटा सक्षम छु।
लुकाउनु पर्ने कुरा केही पनि छैन,
मैले के छ भने वर्ल्डका बेस्ट युनिभर्सिटीबाट मैले एजुकेसन लिएको छु र बेस्ट युनिभर्सिटिजमा मैले चाहिँ त्यो लेक्चर गरेको छु इन्टरनेसनली पनि।
अब लुकाउनु पर्ने कुरा केही छैन,
होइन, मेरो जीवन त एउटा ट्रान्सपेरेन्ट छ, त्यस कारण र म के छ भने आफ्नो कन्भिक्सनमा हिँड्ने मान्छे हो।
खुल्ला किताब।
जस्टिसको कुरामा म कसैसँग के छ भने कम्प्रोमाइज गर्दिनँ।
अब ठिक छ, अब इस्युमा फर्कौँ।
कुरा बुझ्नु भएन?
अब ठिक छ, तपाईँले आज मुद्दा दर्ता
हो, किनभने यहाँ त के छ भने यो जहिले पनि उ गर्दाखेरि तपाईँमाथि आरोप छ, वाट हो आरोप?
ठिक छ, त्यो खण्डन गर्ने मौका त पाउनुभयो नि तपाईँले,
होइन होइन, जसले एउटा कुरा के छ भने जसले त्यो आरोप लगाउँछ पहिला त्यसको चाहिँ कुन धरातलमा उभिएको छ त्यो खोज्नु पर्यो नि।
त्यो खोज्नु पर्यो।
कस्ता व्यक्तिले आरोप, हेर्नुहोस्, गलत व्यक्तिले एउटा राम्रो व्यक्तिलाई कहिले पनि राम्रो भन्दैन। एउटा कुरा याद राख्नु, त्यसको फर्मुला के हो भने जो व्यक्ति आफै भ्रष्ट छ, जो आफै दलाल हो, आफै सञ्चालित छ, त्यो व्यक्तिले चाहिँ के छ भने नैतिकवान व्यक्तिलाई। र एउटा कुरा ध्यान राख्नुहोस्, जो न्यायको लडाइँमा छ नि रिस्क छ। मैले यो क्यालकुलेटेड मैले रिस्क लिएर हिँडिरहेको छु, बुझ्नु भएन?
हो, म यो पनि सोध्दै थिएँ तपाईँले। हो,
र के छ भने त्यो चाहिँ के छ भने कसैको इसारामा गर्ने मान्छेले रिस्क लिएर काम गर्दैन, कुरा बुझ्नु भएन?
म त्यो सोध्नेवाला नै छु तपाईँलाई। हो, अब हामी विषयमा केन्द्रित हौँ है, अलिकति हामी बराल्यौँ होइन।
हो।
जस्तो तपाईँले मुद्दा हाल्नुभयो आज, त्यो मुद्दाको अदालतले आदेश पनि दिइसक्यो। अदालतले माघ 12 गतेलाई अग्नि सापकोटालाई अदालतमा बोलाएको छ। अब तपाईँले अग्नि सापकोटामाथि त मुद्दा हाल्नुभयो, तर तिनै अग्नि सापकोटाका अध्यक्ष प्रचण्डले अग्नि सापकोटामाथि कुनै पनि मुद्दा छैन, माइती घर मण्डलामा आएर जाडोमा दुःख नगरे हुन्छ, किनभने सदनमा हामी सबै पार्टीहरू एक ठाउँमा आएर एकजनालाई उम्मेदवार बनाइसकेपछि अब विरोध गर्नुको तुक छैन, कुन चाहिँ मुद्दा छ भनेर प्रश्न उठाउनु भएको छ, त्यो के भन्नुहुन्छ तपाईँ?
अब एउटा कुरा के छ भने अदालतले पटक पटक आदेश जारी गरेको छ कि उनीमाथि जुन हत्याको अभियोग लागेको छ, जुन उजुरी दर्ता भएको छ, त्यसको चाहिँ छानबिन गर। र त्यसको र वास्तवमा के हो भने यो बाबुराम भट्टराई उहाँ एउटा महान क्रान्तिकारी आफूले भन्नुहुन्छ, तर उहाँ प्रधानमन्त्री हुँदाखेरि दुईटा गम्भीर चाहिँ के छ भने यो न्यायको विरुद्धमा दुईटा गम्भीर अपराध गर्नुभयो। एउटा बालकृष्ण ढुङ्गेललाई को चाहिँ के छ भने लाई माफी दिनुपर्छ भनेर राष्ट्रपतिमा सिफारिस गर्नुभयो, त्यो पनि कोर्टमा च्यालेन्ज भयो, त्यसको पनि म वकिल हुँ। र अदालतले के भन्यो भने यो चाहिँ त्यो बदर गरिदियो, त्यो मन्त्री परिषदको सिफारिस चाहिँ के छ भने यो कानुन विरुद्धमा छ भन्यो। तर सिफारिस उहाँले गर्नु, अर्को के गरिदिनु भने जुन यो अग्नि सापकोटा विरुद्ध जुन उजुरी थियो, जुन जाहेरी दरखास्त थियो, त्यसलाई चाहिँ तामिलीमा राखिदिनु भयो मन्त्री परिषद।
हजुर,
यो मन्त्री परिषदले को पावरको चाहिँ यो गम्भीर दुरुपयोग हो।
यो अधिकारले गर्दाखेरि त चेक एन्ड ब्यालेन्समा असर पार्दैन र?
हो हो एकदम एकदम। त्यो चाहिँ के छ भने यो चाहिँ मन्त्री परिषदले एउटा न्यायिक प्रक्रियामा, एउटा अपराधको अनुसन्धानको प्रक्रियामा हस्तक्षेप गर्नु, अपराधीलाई उम्काउनु, किनभने राज्य जहिले पनि एउटा पीडितको अभिभावक हो, आम नागरिकको अभिभावक हो राज्य, र पीडकको लागि उसले कार्य गर्न मिल्दैन। अब त्यो अनुसन्धानको लागि जुन आधार थियो त्यसलाई तामिलीमा राख्ने निर्णय गर्नुभयो। अदालतमा त्यो च्यालेन्ज भयो। अदालतले के भन्यो भने त्यो चाहिँ मन्त्री परिषदको निर्णय कार्यान्वयन नगर, उजुरी जिउका त्यो छ भनेपछि त्यसको अनुसन्धान हुनु पऱ्यो परेन।
ए,
त्यो जाहेरी दरखास्त क्रियाशील छ, जीवित छ, त्यो मरेको छैन, र त्यसको चाहिँ एउटा अनुसन्धान हुनु पऱ्यो कि परेन, त्यो लले आफ्नो एउटा तार्किक निष्कर्षमा पुग्यो कि पुग्नु पऱ्यो कि परेन। र वास्तवमा के छ भने अपराधीमा पनि कोही चाहिँ भिआइपी अपराधी भन्ने हुन्छ र यदि तपाईँले ल ब्रेक गर्नुभएको छ भने then you have to face the consequences, तपाईँले त्यसको परिणाम भोग्नुपर्ने हुन्छ। त्यस कारण के छ भने त्यो कुरा त्यसरी त्यो चाहिँ एउटा पावरको चाहिँ मिसयुज भयो। त्यस कारण के छ भने त्यो भन्नु अब दुःख नगर। र वास्तवमा के छ भने यो एउटा यसमा व्यापक राष्ट्रिय सरोकार छ, अन्तर्राष्ट्रिय सरोकार छ, र एउटा क्रिमिनल एउटा चाहिँ के छ भने व्यक्तिलाई एउटा चाहिँ टेम्पल अफ डेमोक्रेसीको चिफ प्रिस्ट, पार्लियामेन्टलाई के भन्छ भने it is a temple of democracy, र त्यसको प्रिजाइडिङ अफिसर भनेको त एउटा त्यसको प्रमुख पुजारी भयो नि त, चिफ प्रिस्ट भयो नि। अब एउटा चाहिँ के छ भने क्रिमिनल मान्छेलाई ल्याएर त्यसको कसरी पुजारी बनाउन मिल्छ?
तर प्रचण्डले अध्यक्ष पनि प्रचण्डले बोलेको कुरामा
र उनले त पहिलो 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 कार्य त के हुनु पर्यो, उनले पहिला त गएर त्यसको चाहिँ छानबिन गर्नु पर्यो, पहिला त आफूलाई अनुसन्धानमा समर्पित गर्नु पर्यो, र त्यहाँबाट क्लिन चिट पाइसकेपछि त्यहाँबाट उनको निर्दोषिता स्थापित भइसकेपछि अनि बल्ल चाहिँ उनी कुनै पदका लागि इलिजिबल हुन्छन्।
बल्ल योग्य हुन सक्छन्।
अहिले कुनै पनि पदको लागि उहाँ चाहिँ इलिजिबल हुनुहुन्न।
जस्तो तपाईँले मुद्दा त दायर गर्नुभयो, अब राज्य उनीहरूसँगै छ, सत्ता उनीहरूसँगै छ, यो बिचमा केही चलखेल हुने सम्भावना देखिन्छ कि देखिन्न हैन?
हजुर।
र जे पनि हुन्छ, जस्तै प्रचण्डको त्यो आवाज किन आइरहेछ, किन बोली आइरहेछ प्रचण्डको, त्यो प्रचण्डले त्यसरी बोल्नुको पछाडि के कुनै तुक छैन होला र?
होइन, अब यस्तो छ, यो पहिलो कुरा त के छ भने यो अदालतको क्षेत्राधिकारमा, अदालतको एउटा चाहिँ जुरिडिक्सनमा यो चाहिँ मुद्दा पुगिसक्यो। अब अदालतले यसको बारेमा अब अदालतले चाहिँ एउटा कानुनलाई टेकेर, संविधानलाई टेकेर र अन्तर्राष्ट्रिय प्रचलनलाई टेकेर, अन्तर्राष्ट्रिय कानुनलाई टेकेर अदालतले एउटा चाहिँ निर्णय गर्छ। अदालत चाहिँ के छ भने त्यो चलखेलमा लाग्न मिल्दैन। अदालत भनेको
जस्तो अघि बाबुराम भट्टराईको प्रधानमन्त्रीत्व कालमा तामेलीमा राख्न यसलाई
राखेको कुराले त आखिर अदालतले त्यसलाई त्यो निर्णय कार्यान्वयन नगर्नु त भनेकै छ नि, भन्यो
अदालतले भन्यो, तर त्यस्तो प्रयास फेरि होला कि नहोला भन्न खोजेँ मैले,
होइन। त्यस्तो प्रयास हुनसक्छ। अब किनभने यहाँ त के छ भने यो कुनै एउटा सद्विवेक भएका व्यक्तिहरू सत्तामा छैनन्। अहिले के छ भने उहाँहरू कसरी कानुनलाई तोड्ने, कसरी शक्तिको दुरुपयोग गर्ने, कसरी बढीभन्दा बढी पावर चाहिँ एक्सर्साइज गर्ने र एउटा विवेकहीनहरूको जमात छ। अहिलेको जुन सत्तारूढ दल छ र सत्तामा बसेका व्यक्तिहरू, यो भनेको त्यहाँ पोलिटिकल विस्डम भएको मान्छे छैनन्, एउटा विवेकहीनहरूको एउटा ठुलो फौज हो, सत्ताकांक्षीहरूको एउटा धेरै ठुलो त्यो भिड हो। त्यहाँ कुनै आइडियलिजम छैन, कुनै आदर्श छैन। पावरको लागि, शक्तिको लागि, पैसाको लागि उहाँहरू जुनसुकै एक्सटेन्टमा पनि जान सक्नुहुन्छ, जुनसुकै सीमामा पनि जान सक्नुहुन्छ। त्यस कारण त्यो प्रयास त गर्नु होला उहाँले, सकिन्न।
नहोला भन्न सकिन्न।
तर एउटा कुरा के छ भने हामी एउटा के छ भने कोर्ट भनेको एउटा यस्तो इन्स्टिट्युसन हो, त्यसलाई हामीले चाहिँ ट्रस्ट गरौँ।
जस्तो नि यो प्रश्न सोधिहाल्न मन लाग्यो कि मलाई, तपाईँले ठिक छ उनले एउटा हत्या जस्तो जघन्य अपराध गरेको आरोप छ, त्यस्तो मान्छे चाहिँ एउटा संसदको मुख्य मान्छे हुन सक्दैन भन्ने हिसाबले तपाईँले मुद्दा हाल्नुभयो, यिनलाई पक्राउ गर पनि भन्नुभएको छ। तर त्यो 10-12 वर्षको जनयुद्धको दौरान त्यत्रो जनयुद्धको नेतृत्व गर्ने नेतृत्वकर्ता त प्रधानमन्त्री भइसक्यो यो मुलुकको, उनीमाथि कुनै व्यक्ति मारेको भनेर पर्टिकुलर आरोप त छैन, तर त्यो द्वन्द्व र विध्वंसको नेतृत्व गर्ने मान्छे त यो मुलुकको दुईपटक प्रधानमन्त्री भइसके भनेपछि सभामुख हुनलाई चाहिँ रोक्नै पर्ने त्यस्तो बाध्यता, यो अलिक दुविधाको कुरालाई प्रश्न पारिदिनुहोस् भने।
होइन, यस्तो छ, अब यस्तो छ, यो होइन, अब यस्तो छ, जस्तो प्रचण्डले अब आफैले बोले 5000को लागि म जिम्मेवार छु र त्यसको बारेमा त्यो एउटा कन्फेसन हो, साबिती बयान हो। त्यसको बारेमा पनि एउटा चाहिँ त्यसको गम्भीर छानबिन हुनैपर्छ। र नेपालमा अहिले यो के हो भने यो सङ्क्रमणकालीन न्यायको प्रक्रिया यो अत्यधिक विलम्बित बनाइयो, किनभने पीडकहरूको कब्जामा यो राज्य संयन्त्र भयो, उहाँहरूले र अपोजिसन पनि अत्यन्त निरीह र कमजोर भयो र यो एउटा विश्वसनीय सङ्क्रमणकालीन न्यायको प्रक्रियालाई अगाडि बढाउने दिशामा त्यो कुनै कुनै चाहिँ के छ भने एउटा तत्परता र राजनीतिक इच्छा शक्ति देखाइएन। त्यस कारण के छ भने अहिले धेरै ठुलो सङ्ख्यामा मान्छेहरू त्यो न्यायबाट वञ्चित भए र गलत मान्छेहरू पावरमा पुगे, क्रिमिनल ब्याकग्राउन्ड भएका मान्छेहरू पावरमा पुगे, जो हिजो द्वन्द्वको दौरानमा गम्भीर अपराधमा, युद्ध अपराधमा, हत्या जस्तो अपराधमा, बलात्कारको अपराधमा, यातनाको अपराधमा संलग्न भएका व्यक्तिहरू आज पावर होल्ड गरेर बसिरहेका छन्। त्यस कारण के छ भने अब यो अब अहिले तर अब ती सबै छानबिनको दायरामा आउनुपर्छ। वास्तवमा के छ भने यो स्टेटलाई क्रिमिनलाइज गर्न मिल्दैन, क्रिमिनलहरूको कब्जामा राज्य दिन मिल्दैन। त्यो सबैको कब्जामा चाहिँ जस्तो प्रचण्डले पनि उन्मुक्ति पाउनु हुँदैन, अफकोर्स पाउनु हुँदैन, तर होइन भए अब भए यो पनि हाम्रो राजनीतिको एउटा विडम्बना, त्यो पनि हाम्रो राजनीतिको एउटा विडम्बना हो, होइन, गम्भीर विडम्बना हो।
तर दुईपटक त प्रधानमन्त्री बनिसके, बाबुराम भट्टराई प्रधानमन्त्री भइसके, त्यति बेला तपाईँहरूले प्रयास गर्नु भएन प्रचण्डको प्रधानमन्त्री रोक, प्रचण्डलाई जेल हाल भनेर त भन्नु भएन, अग्नि सापकोटामाथि नै किन लाग्नुभयो भन्ने कुरा आयो कि।
होइन, हामीले होइन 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 अब होइन अब यस्तो छ, यिनको के हो भने प्रचण्डको बारेमा अब उनी यो सबै घटनाका नायक हुन्, यो जति हत्याकाण्ड भयो, हत्याकाण्ड, तर अब त्यसको एउटा छानबिन हुनैपर्छ।
हो, मेन मान्छे त उनी हुन् नि।
तर एउटा कुरा के हुन्छ भने अब कानुनको फेरि कस्तो हुन्छ भने जस्तो तपाईँमाथि ठ्याक्कै उजुरी पर्यो भने कुनै पुलिस चौकीमा अनि बल्ल चाहिँ कानुन चाहिँ त्यहाँबाट एक्टिभेट हुँदो रहेछ क्या, कानुनको आफ्नै आफ्नै टेक्निकलिटिजहरू हुन्छ। अनि जस्तो अब अग्नि सापकोटाको के भयो, ठ्याक्कै चाहिँ के छ भने जाहेरी दरखास्त उजुरी दर्ता छ, किटानी जाहेरी छ, यिनको नाममा किटानी जाहेरी छ, फलाना नै
जाहेरी छ। अर्जुन लामाको हत्याको अभियोगमा यिनको नाममा पूर्णिमाया लामाले किटानी जाहेर हाल्नु भएको छ।
उहाँले हाल्नुभएको ठ्याक्कै छ। त्यसपछि के छ भने उहाँको र पूर्णिमाया एउटा बहादुर महिला हुन्, उनले न्यायको लडाइँ लडिन् र त्यो जाहेरी दर्ता भइरहेको थिएन, अदालतबाट आदेश भयो, त्यसमा पूर्णिमायाले अदालतमा आइन् र अदालतले आदेश गर्यो।
भन्नुको मतलब तपाईँले भने जस्तो अग्नि सापकोटा अहिलेसम्म हामीले पो उनलाई संसदमा देख्यौँ, उनी कानुनी रूपमा फरार अभियुक्तै नै थिए।
कानुन हो, एक्ज्याक्टली। अब वास्तवमा के छ भने उनको बारेमा प्रहरीले वारेन्ट जारी गरेको हो। जब अदालतले के भन्यो भने यसको चाहिँ 15-15 दिनमा रिपोर्ट ल्याऊ, यसको चाहिँ विश्वसनीय छानबिन गर भनेपछि प्रहरीले के रिपोर्ट प्रस्तुत गरेको छ भने छानबिन गरेको तर भेटिएन, बुझ्नु भएन?
हास्यास्पद भएन यो?
अब एउटा होइन खोज तलास गर्दा पनि नभेटिएको, वतनै कति वर्ष त उनको वतनै खुलेन, त्यो कहाँ हो कहाँको भनेर वतनै नखुलेर भने वर्षौँ लगायो। त्यसपछि छानबिन वतन खुल्यो, ठेगाना खुलेपछि होइन त्यो छानबिन गर्दा खोज तलास गर्दा नभेटिएको भनेपछि अहिले त कानुनको नजरमा उनी एउटा फरार अभियुक्त हुन्, फरार हुन्।
अभियुक्त।
अब एउटा फरार सूचीमा रहेको व्यक्ति कसरी सभामुख हुन सक्छ? या त उनी त्यो निर्वाचनको दिन त्यही संसद भवनमा प्रवेश गर्ने ठाउँबाटै समातिनु पर्यो। मेरो रिटको एउटा माग त्यो पनि छ, मेरो
के के छ तपाईँको रिटमा चाहिँ नि, के के हुन् बुदागत रूपमा भन्दाखेरि?
रिटको पाँचवटा माग छ। एउटा त पाँचवटा एउटा माग, पहिलो माग के छ भने उनलाई सभामुखमा निर्वाचित नगर्नु, नगराउनु। दोस्रो डिमान्ड के छ कि यो सबै प्रक्रियालाई अहिलेलाई रोक्नु। तेस्रो माग के छ भने उनलाई तत्काल गिरफ्तार गर्नु र यो उनीमाथि जुन अभियोग छ त्यसको छानबिनको प्रक्रियालाई अगाडि बढाउनु। र चौथो माग के छ भने यो उनलाई गिरफ्तार नगर्ने, यो अनुसन्धान नगर्ने प्रहरीहरूलाई पनि के छ भने कारवाही गर्नु। पाँचौँ माग के छ भने यो उनको एउटा गम्भीर राजनीतिक प्रभाव भएको कारणले गर्दाखेरि यो अनुसन्धान प्रक्रिया अगाडि बढ्न सकेको छैन। त्यस कारण के छ भने यसको लागि एउटा हाई लेभल एउटा चाहिँ के छ भने एउटा टास्क फोर्स, यो अनुसन्धानको लागि चाहिँ हाई लेभल एउटा टास्क फोर्स बनाउनु र जसले चाहिँ के छ भने पिरियोडिकली आवधिक रूपमा सर्वोच्च अदालतलाई जानकारी गराउनु कि यो अनुसन्धानमा यो प्रोग्रेस हुँदैछ। नभए अहिलेसम्म अदालतलाई ढाँट्न सक्छ, ए अनुसन्धान गरिरहेको छौँ तर के छ भने मान्छे भेटिरहेको छैन भनिदिन सक्छ। बालकृष्ण ढुङ्गेलको केसमा पनि यही भयो, खोज तलास गरिरहेको छौँ मान्छे भेटिँदैन भन्छन् भनेर त्यसरी ढाँट्न सक्छ नि। त्यस कारण के छ भने यो पाँचवटा माग चाहिँ मैले राखेको हो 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 हो।
त्यो नजिरले तपाईँलाई सजिलो भयो कुन कुन चाहिँ अभियोग लाउने, कुन कुन माग राख्ने भनेर।
त्यस कारण यो पाँचवटा चाहिँ माग छ र अब अदालतले यसमा चाहिँ विचार गर्छ।
तर नि त्रिपाठीजी, जस्तो गएको पुस 5 गते अग्नि सापकोटा सभामुखको उम्मेदवार बनाउने भनेर निर्णय भयो, संसदमै उनको उम्मेदवारी दर्ता जस्तै नै भयो। तर यो 5 गते भएको घटना आज 10 गते भयो। यो बिचमा तपाईँ के गरेर बस्नुभयो? 6 गते नै किन गर्नु भएन, 7 गते नै किन?
होइन, यस्तो हुन्छ, यो यस्तो हुन्छ कि यो रिट लेख्ने भनेको त्यसको लागि रिसर्च गर्नुपर्ने हुन्छ, अध्ययन गर्नु पर्यो।
ए तपाईँ अध्ययन अनुसन्धानमा
त्यसै अब एक पानाको लेखेर त्यतिकै त्यो ठाडो निवेदन जस्तो हो, त्यसको लागि चाहिँ के छ भने अध्ययन गर्नु पर्यो, रिसर्च गर्नु पर्यो, सबै चाहिँ के छ भने प्रमाणहरू उनको सबै सुरुदेखिको डिटेलहरू जुटाउनु पर्यो।
गम्भीर अध्ययनमा लाग्नुभयो तपाईँ।
त्यसपछि अब दसौँ पानाको रिट लेख्नलाई लेख्नु पर्यो, त्यसलाई टाइप गराउनु पर्यो, त्यसलाई चाहिँ के छ भने रुजु गर्नु पर्यो।
ल ठिक छ,
त्यसमा पनि म आउट अफ भ्याली थिएँ, म काठमाडौँ बाहिर थिएँ।
जस तपाईँ त्यो जस 5 गते उनको उम्मेदवारी त्यहाँ घोषणा हुँदै गर्दा तपाईँ
5 गते त्यो बेला म आउट अफ भ्याली थिएँ, म काठमाडौँ दाङमा थिएँ।
तर तपाईँ कन्फर्म हुनुहुन्थ्यो कि म मुद्दा हाल्छु भन्ने, अब यिनलाई यसो भन्ने अध्ययनमा तपाईँको एउटा मानसिकता बनिसकेको थियो।
त्यस कारण के छैन होइन, तर अब यस्तो हुन्छ कि रिटमा अलिक सोच विचार गर्नुपर्ने हुन्छ, किनभने यो मुद्दाले कसरी डिजाइन गर्ने, कसरी ल्यान्ड गराउने, यसका सपोर्टिङ डकुमेन्टहरू के राख्ने, अनि अरू स्टडीहरू, त्यो यतिकै लेखिँदैन क्या, त्यो टाइम लाग्छ क्या।
तर
यो होइन कि अहिले सुन्यो अहिले गएर केस जारी गर्ने हुँदैन।
ठिक छ, त्यो कुरामा क्लियर भयो। मैले अर्को कुरा गर्न खोजेँ, जस्तो संसदमा उनको नाम सभामुखको उम्मेदवारीको लागि सर्वसम्मत जस्तै भयो, एक्लै नै छन् उनी, फर्मल प्रक्रियाको लागि भोलि पर्सि 12 गते चुनाव छ। तर प्रमुख प्रतिपक्षी दल त्यत्रो 70 वर्षको इतिहास बनाएको काङ्ग्रेस पनि त्यही छ, भलै त्यो गणितीय रूपमा कमजोर होला। अरू प्रतिपक्षी पार्टीहरू पनि छन्, उनीहरूले न त उम्मेदवारी दिए। डेमोक्रेसीको कुरा गर्दाखेरि त अपोजिसन पार्टीले पनि हार्छु भन्ने थाहा पाउँदा पाउँदै पनि उम्मेदवारी दिनु पर्थ्यो। न त काङ्ग्रेसले उम्मेदवारी दियो, न त अरू कुनै पार्टीले उम्मेदवारी दिए। काङ्ग्रेसले पनि अग्नि सापकोटालाई स्वीकारिसक्यो, एक तरिकाले स्वीकारेकै भनौँ न। अरू प्रतिपक्षी पार्टीहरूले नि स्वीकार गरिसकेको अवस्थामा फेरि अलिकति द्वन्द्वको घाउ बल्झाउने प्रयास भयो कि भन्ने आशंका हुन थाल्यो।
अब होइन, अब यस्तो छ। पहिलो कुरा के भने नेपाली कङ्ग्रेसको जुन अहिलेको लिडरसिप छ त्यसले आफ्नो धर्म नै भुले जस्तो छ। के हो भने अपोजिसनको भूमिका के हो?
अब अपोजिसनले आफ्नो भूमिका त एउटा जबरजस्त ढङ्गले खेल्न सक्नु पर्यो नि। अब अपोजिसनको काम चाहिँ होइन, अपोजिसनको काम के हो भने सरकारलाई जवाबदेह बनाउने, सरकारले गरेका हरेक गल्तीहरूलाई चाहिँ पिपलमा लैजाने, त्यसको बारेमा एउटा जनमत तयार गर्ने, त्यसको विरोध गर्ने, सरकारलाई सचिन बाध्य गराउने एउटा त्यो हो।
जित्ने चुनाव मात्रै लड्ने त होइन होला,
तर अब अहिले त के छ भने यो एक्लै घोडा दौडिरहे जस्तो छ। अब सरकार चाहिँ अत्यन्त खतरनाक सर्वसत्तावादी आपराधिक ढङ्गले प्रस्तुत हुँदैछ, तर अपोजिसन चाहिँ पुरा लम्पसारवादी एउटा भूमिकामा छ, कुनै उसको रोलै देखिँदैन। त्यसको जुन नेतृत्व गर्ने त्यो क्षमताको एउटा गम्भीर अभावमा देखिरहेको छु। वास्तवमा के छ भने यो अहिले यही सभामुखकै प्रकरणमा, निर्वाचनकै प्रकरणमा कङ्ग्रेसको नेतृत्वको जुन भूमिका रह्यो, मलाई लाग्छ यो चाहिँ एकदमै एकदमै यो निरीहपना देखियो र यसले चाहिँ के छ भने ठुलो प्राइस पे गर्नुपर्ने हुनसक्छ जनतामा।
अत्यन्त लाचारी देखियो है।
किनभने अहिले हेर्नुहोस्, नेपाली कङ्ग्रेसको लागि ठुलो अपर्च्युनिटी थियो, किनभने अहिले गभर्मेन्ट चाहिँ के छ भने यति यति गैर जिम्मेवार रूपमा प्रस्तुत भइरहेको बेलामा उसले एउटा गम्भीर एउटा जनमत बनाउन सक्थ्यो नि, त्यो इस्युलाई च्यालेन्ज गर्न सक्थ्यो। अब कुनै पनि च्यालेन्जै गर्न सक्दैन, अब हुँदा हुँदा अनअपोज छोडिदियो, त्यसरी गर्न हुँदैन थियो।
एउटा डेमोक्रेसीमा विश्वास राख्ने दलले चुनाव हार्छु भन्दा भन्दै थाहा पाउँदा पाउँदै चुनाव नलड्नु,
र त्यसमा पनि त्यो चुनाव त लड्नै पर्छ, फेस गर्नै पर्छ, त्यो अनअपोज चाहिँ राख्नु हुँदैन। त्यो मलाई लाग्छ, मलाई के लाग्छ नि, यो चाहिँ मेरो विचारमा यो नेपाली कङ्ग्रेसको नेतृत्वबाट भएको गम्भीर गल्ती हो।
त्यो मैदान खाली बन्दिस
र यसको बारेमा चाहिँ नेपाली कङ्ग्रेसका जुन आम कार्यकर्ताहरू छन् तिनीहरूले बोल्नुपर्छ, आवाज उठाउनुपर्छ।
काङ्ग्रेसले ठुलो मूल्य चुकाउनुपर्छ।
तर प्रब्लम के भइदियो भने अब पार्टीभित्र इन्टरनल डेमोक्रेसी देखिँदैन, पार्टीभित्र पनि एक किसिमको फ्युडलिजम छ। त्यहाँको जुन एउटा आखिर जेन्युन मान्छेहरू छन् नि, हिजो लडेर आएका मान्छे छन् लोकतन्त्रका लागि, त्यस्तो मान्छे नेकपाभित्र पनि छन्, जस्तो एमाले पनि त हिजो डेमोक्रेसीको लागि लडेको पार्टी, तर ती सबै निरीह जस्ता छन्। त्यहाँ कुनै इन्टरनल पार्टी डेमोक्रेसी छ जस्तो मलाई लाग्दैन। प्राइभेटमा चाहिँ के छ भने उहाँहरूले सन्तुष्टि व्यक्त गर्नुहुन्छ हामीसँग पनि, तर पब्लिकली उहाँहरूले बोल्न सक्नुहुन्न। सबैलाई चाहिँ के छ एउटा बधुवा मजदुर जस्तो बनाएको छ सबै। यो पोलिटिक्स चाहिँ जब करियर हुन्छ नि मान्छेको, पोलिटिक्समा हेर्नुहोस् दुई तरहका पोलिटिसियन हुन्छन् संसारमा। एक तरहका पोलिटिसियन्सहरूको के हुन्छ भने म जीवनमा केही बन्न चाहन्छु, बन्नु नै दृष्टिकोण हुन्छ, म मन्त्री बन्न चाहन्छु, प्रधानमन्त्री चाहन्छु, बन्न चाहन्छु। त्यस्तो मान्छे चाहिँ त्यसले कुनै सामाजिक रूपान्तरण, राष्ट्र निर्माण त्यसले गर्दैन। तर अर्को थरीको पोलिटिसियन हुन्छ जसको उद्देश्य के हुन्छ भने म लाइफमा केही गर्न चाहन्छु, म चाहिँ के छ केही एचिभ गर्न चाहन्छु, म नेसनको लागि कन्ट्रिब्युट गर्न चाहन्छु, सोसाइटीको लागि कन्ट्रिब्युट गर्न चाहन्छु। अब हामी कहाँ के भइदियो भने त्यो दोस्रो क्याटेगोरीको पोलिटिसियन्सहरू छैन। हामी कहाँ के छ भने फर्स्ट क्याटेगोरीको खालि राष्ट्रबाट के लिने, राष्ट्रलाई के दिने भन्ने कुरामा छैन। कहाँनिर धोखाधडी गर्ने, ठगैती गर्ने, पैसा कमाउने, पदमा पुग्ने र त्यसको लागि सबै किसिमको अपवित्र साँठगाँठ, सम्झौता, षड्यन्त्र सबै प्रक्रियामा सामेल हुने, यो खालको जुन लिडरसिप छ त्यो चाहिँ हाबी भयो।
जस्तो नि तपाईँले
त्यस कारण के भइदियो भने अब अहिले मैले के देखिरहेको छु, अहिले पार्टीहरूसँग कुनै एजेन्डा छैन, सत्ता पक्षसँग पनि पावरलाई कसरी क्याप्चर गर्ने त्यो बाहेक कुनै एजेन्डा छैन, प्रतिपक्षसँग पनि के छैन कुनै एजेन्डै छैन, कुनै एउटा ट्रान्सफर्मेसनको एजेन्डा छैन। यो इस्युजहरूलाई जसरी च्याम्पियन गर्नु पर्थ्यो त्यो गर्न सकेको छैन।
अब नि जस्तो तपाईँले अग्नि सापकोटा विरुद्ध मुद्दा दर्ता गर्नुभयो, एक प्रकारले सत्तापक्ष र प्रतिपक्षको सहमति जस्तै देखिया छ त्यो, भोलि उनी पर्सि निर्विरोधै हुने अवस्था थियो। तर कतिपयले के भन्छन् भनेपछि यो मिलिसकेको द्वन्द्वको घाउ चर्किने अवस्था देखियो यो कुराले, अब फेरि एकपटक द्वन्द्वको भयावह स्थिति पो देखिने हो कि महरा अर्कै काण्डमा फसे, सभामुख जेलमै छन्, अब यिनलाई पनि यस्तै गरी ठेगान लाउने हो भने कतै हिजोको द्वन्द्वको घाउ फेरि बल्झेर जनताले दुःख पो पाउने हुन् कि
अब यसमा यस्तो छ कि यो शान्ति भनेको यो ब्ल्याकमेलिङमा टिक्ने चिज होइन। अब जस्तो प्रचण्डजीहरूले अब अहिले त त्यो धम्की दिन छोड्नुभयो, किनभने अब उहाँहरू अब अर्बौँको चाहिँ सम्पत्ति जोडिसक्नुभयो, अब उहाँको 4 करोड 5 करोडको गाडीमा हिँड्नुहुन्छ, त्यत्रो महल बनाउनु भएको छ। अब त्यत्रो सम्पत्ति लिएर चाहिँ कहाँ चाहिँ जङ्गल पस्ने, जङ्गलमा त्यत्रो सम्पत्ति राख्ने ठाउँ हुँदैन। त्यस कारण अब अहिले त उहाँले त्यो धम्की छोडिसक्नुभयो। पहिला सुरु सुरुमा आउँदा एकदम हामी फेरि जङ्गल जान्छौँ, हुन त अस्ति पनि बोल्नुभयो क्यारे म फेरि हामी जान्छौँ, तर त्यो चाहिँ यो चाहिँ शाब्दिक कुरा मात्रै हो। उहाँको यत्रो सम्पत्ति लिएर अब भूमिगत हुने चाहिँ जङ्गलमा जाने छैन, किनभने त्यो यो सम्पत्ति कसरी व्यवस्थापन गर्ने त्यो गम्भीर चिन्ता छ।
सम्भावना छैन।
अर्बौँ खर्बौँको सम्पत्ति जम्मा गर्नुभएको छ होइन।
भनेपछि यो फेरि द्वन्द्वमा फर्किने अवस्था हुँदैन यो तपाईँको केसले।
त्यस कारण के छ यो, तर यो चाहिँ ब्ल्याकमेलिङमा शान्ति चल्दैन। एउटा के छ भने हामीले चाहिएको जेन्युन पिस हो, र जेन्युन पिस भनेको के हुन्छ भने त्यो भयमा आधारित हुँदैन। अब मलाई चाहिँ के छ भने यो मलाई चाहिँ मुद्दा कुनै अपराधी, यो त अपराधीले नियन्त्रण गरे जस्तो हो। म माथि मुद्दा चलायो, मलाई चाहिँ लाइबल बनायो भने त म पुनः चाहिँ के छ भने यो तिमीहरूलाई मारिदिन्छु या म फेरि विद्रोह गर्छु, यो भन्नु भनेको चाहिँ के छ भने एउटा आपराधिक कुरा हो। यो एउटा कुरा के छ भने द्वन्द्व, यो चाहिँ ब्ल्याकमेल गर्न पाइँदैन राष्ट्रलाई।
तपाईँ तर
के हुन्छ भने, र एउटा कुरा हामीले के बुझ्नु जरुरी छ भने जबसम्म यो न्याय हुँदैन तबसम्म शान्ति हुँदैन।
यो पटक पटक भनिरहनु भएको छ तपाईँले मैसँगको अन्तर्वार्तामा पनि, मुर्दा शान्ति मात्रै हुन्छ भने,
हो हो हो, शान्ति बिनाको, न्याय बिनाको शान्ति, न्याय बिनाको शान्ति त्यो शान्ति हुँदै होइन। त्यस कारण के छ भने न्याय के हो, शान्ति भनेको के हो भन्दाखेरि त्यहाँ मानव अधिकार हुनु पर्यो, नागरिकका अधिकार र स्वतन्त्रता सुरक्षित हुनु पर्यो, सामाजिक न्याय हुनु पर्यो, नागरिकको आत्मसम्मान सुरक्षित हुनु पर्यो, सुशासन हुनु पर्यो, अनि बल्ल पो शान्ति।
तर
शान्ति भनेको चाहिँ के छ भने यो चारजना लठैतहरू आएर तिमीहरूले चाहिँ के छ यो गाउँघरमा धम्काए जस्तो यो गाउँको यो कबिलाका सरदारहरूले ल हामीले तिमीहरूले हामीलाई मानेनौ भने हामी तिम्रो गाउँमा आगो लगाइदिन्छौँ भन्ने खालको यो कबिला खालको मानसिकता हो।
शान्ति
र यस्तो शान्ति चाहिँ त्यो शान्ति पनि होइन, त्यो एउटा त्रासको मनोविज्ञान हो, त्यसलाई शान्ति नभनौँ। त्यो के छ भने त्यो त्रासको मनोविज्ञान सिर्जना गर्ने कोसिस हो।
अहिलेको अवस्था त्यस्तै छ।
तर एउटा कुरा म चाहिँ के छ भने तपाईँहरू ढुक्क रहनुहोस्, अब प्रचण्ड एन्ड कम्पनीको जुन खर्बौँको सम्पत्ति छ त्यो लिएर चाहिँ उहाँ जङ्गल जान सक्ने सम्भावना छैन।
अब नि तपाईँ एउटा कानुनविदको हिसाबले प्रचण्ड निकटका मान्छेहरू, नेकपा निकटका हिजो युद्ध लडेर आएका मान्छेहरूको लागि त तपाईँले कानुनी उपचार खोजिरहनु भएको छ, कानुन उनीहरूलाई लाग्नुपर्छ, शान्ति चाहिँ जनताले पाउनुपर्छ भनेर।
त्यो कहाँ लग्ने, त्यो सम्पत्ति कहाँ लुकाउने? हजुर
तर तपाईँमाथि प्रश्न के उठ्छ भने जो हिजो राज्य पक्षबाट पनि पीडित थिए, धेरै मान्छेहरू मरे, हिजो राज्यले मारे, राज्यतर्फबाट भएको दमनको, राज्यतर्फबाट भएको अपराधको किन दिनेश त्रिपाठीले कुरा उठाउन्न भन्ने कुरा पनि उठ्छ कि
होइन, त्यो मान्छेहरूलाई त्यो जानकारी नभएर, अलिकति बुझाइको कमी भएर हो। मैले चाहिँ के छ भने निरन्तर मेरो एउटा स्थापित मान्यता के छ भने यो द्वन्द्वको दौरानमा चाहे त्यो विद्रोही पक्षले गरेको अपराध होस् चाहे राज्य पक्षले गरेको अपराध हो, यो दुइटैलाई इक्वल फुटिङमा राख्नुपर्छ, त्यसमा भेदभाव गर्न मिल्दैन र गरेको छैन।
तपाईँले गर्नुभएको छैन,
र मैले इक्वली के बोलिरहेको छु भने जस्तो भन्नुहोस् न, यो भैरवनाथ गणको इस्युलाई पनि मैले रेज गरिरहेको छु। राज्य पक्षबाट भएको हत्या हो नि, 49जना मान्छे राज्यको कब्जामा आइसकेका थिए, राज्यले उनीहरूलाई मुद्दा चलाउन सक्थ्यो, तर मुद्दा नचलाएर उनीहरूको हत्या गरियो, त्यो एउटा गम्भीर अपराध थियो।
तपाईँले हेरिरहनु भएको छ।
हो, दोरम्बाको जुन थियो त्यो चाहिँ गम्भीर अपराध हो।
मैना सुनारको हेर्नुभयो?
हो, मैना सुनारको हेरिरहेको छु, अफकोर्स मैना सुनारको पनि म वकिल हुँ, देवी मायाको पनि वकिल हुँ, उहाँको मुद्दा पनि सर्वोच्चमा चल्दैछ, उहाँको पनि म वकिल हुँ।
ए भनेपछि तपाईँले एकाङ्की ढङ्गले हेर्नु गलत छ।
हो हो, त्यस कारण के छ भने तर अब यता यो चाहिँ के छ भने अब यो कुप्रचार, किनभने अब सारा यो एक थरी चाहिँ के छ भने पालिएका मिडियाहरू, इन्टरनेटमा पनि के छ भने यो इन्टरनेटका चाहिँ उहरू भिजिलान्तेहरू सिर्जना गरिएका छन्। अब अहिले जस्तो भन्नुहोस् न, यो इन्टरभ्यू तपाईँको युट्युबमा राख्ने बित्तिकै एक थरी त्यहाँ भिजिलान्तेहरूको मेरो एगेन्स्टमा चाहिँ के छ भने त्यो कुप्रचार सुरु हुन्छ। त्यो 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 चाहिँ पालिएका मान्छेहरू हुन्, त्यो चाहिँ के छ भने त्यो पालिएका मान्छेहरू हुन्, भाडाका मान्छेहरू हुन्छन्, उनीहरूको कामै त्यति हो।
हो, त्यही भएर मैले तपाईँलाई आज मौका भाडाको मान्छे। अब म अन्तिममा छु,
गाली गर्नको लागि उनीहरूलाई चाहिँ के छ भने तलब दिएर राखिएको छ।
अब म अन्तिममा छु,
त्यस निम्ति के छ भने अब मैले त्यो गरेको छु, त्यो दुइटै पक्षको चाहिँ
तपाईँले प्रश्नाइसक्नुभयो, नामै दिइसक्नुभयो भनिसक्नु।
हो।
अब म अन्तिममा छु, दुईवटा प्रश्न सोध्छु तपाईँलाई।
अब दुइटा होइन एउटा मात्रै छ।
एउटा प्रश्न के सोध्छु भने अब अग्नि सापकोटालाई के हुन्छ र अदालतले यदि अग्नि सापकोटालाई अभियुक्त भएको चाहिँ आदेश दियो, जारी गर्यो, त्यो उनी चाहिँ फरार अभियुक्त थिए, उनलाई पक्राउ गर्ने आदेश जारी, उनलाई कस्तो किसिमको सजाय, कति कस्तो के हुनसक्छ
अब होइन यस्तो छ, अब उनी विरुद्ध चाहिँ जुन उजुरी छ त्यो चाहिँ छानबिन नभइकन रहन सक्दैन होइन, त्यो पुष्टि यस्तो ठिक छ, अब त्यसको त एउटा छानबिन हुनु पर्यो, तर त्यो चाहिँ के छ भने एउटा विश्वसनीय छानबिन हुनु पर्यो।
त्यो पुष्टि भयो भने
त्यो खानापूर्तिको लागि चाहिँ के छ भने छानबिन गर्नु हुँदैन, औपचारिक धारा टार्ने हिसाबले त्यो हुँदैन।
औपचारिकता झारा टार्ने चाहिँ हुनु भने
त्यो चाहिँ के छ भने एउटा क्रेडिबल इन्भेस्टिगेसन भन्छ, त्यो क्रेडिबल इन्भेस्टिगेसन हुनु पर्यो, त्यसको तहसम्म पुगेर र त्यहाँको चाहिँ जुन जाँच अधिकारीहरू हुन्छन्, अनुसन्धानमा भएका व्यक्तिहरू, तिनीहरू बिना कुनै दबाब। त्यसैको लागि मैले आफ्नो रिटमा डिमान्ड गरेको छु कि त्यसको लागि एउटा स्पेसल टास्क फोर्स नै चाहिन्छ। अब काभ्रे पुलिसको अब कति क्यापासिटी हुन्छ, त्यहाँको चाहिँ के छ भने एउटा सानो दर्जाको कर्मचारी हुन्छ, प्रहरी कर्मचारी हुन्छ, उसले यत्रो ठुलो पावरफुल व्यक्तिको विरुद्धमा उसले कहाँ मुद्दा गराउन सक्छ। त्यस कारण के छ भने त्यो चाहिँ एउटा स्पेसल टास्क फोर्स हुनुपर्छ र सुप्रिम कोर्टले त्यसलाई सुपरभाइज गर्नुपर्छ, त्यसलाई चाहिँ के छ भने प्रोग्रेसहरू के भइरहेको छ
त्यो जानकारी लिनु,
दिनुपर्छ। हो, त्यो पनि मैले माग राखेको कारण त्यही हो, किनभने यो सामान्य केस होइन।
त्यो त यिनलाई सजाय चाहिँ कस्तोसम्म हुनसक्छ भन्ने अदालतले गर्ने कुरा भयो।
होइन, अब सजाय त के छ भने अब उनको हत्याको अपराध हो, हत्याको अपराध साबित भयो भने अब जनकैद हुन्छ होइन। हत्याको अपराधको लागि, कर्तव्य ज्ञानको अपराधको लागि कानुनमा
अब नि तपाईँले दायर गरी अदालतले आज आदेश पनि दिइसकेको छ, अब 12 गतेको के हुन्छ उनको चुनावी प्रक्रिया अदालतको,
अब होइन, हाम्रो माग के छ भने अदालतसँग हाम्रो प्रेइङ, हाम्रो माग के छ भने कि यो प्रक्रियालाई तत्काल चाहिँ रोक्नुपर्छ र उनलाई चाहिँ के छ भने सभामुखमा निर्वाचन गर्ने होइन कि उनलाई चाहिँ गिरफ्तार गरेर अब कानुन समक्ष चाहिँ प्रस्तुत गर्नुपर्छ।
त्यो तपाईँको माग छ।
माग मेरो यो छ।
अब नि 12 गते अदालतले बोलाएको छ उनलाई, शनिबार नपरे भए भोलि
अनि उनलाई भन्दा पनि अहिले होइन शनिबार नभएको त्यो त भोलि नै हुन्छ।
नै हुन्थ्यो। अब 12 गतेको चुनाव चाहिँ के हुन्छ भन्न खोजेँ मैले।
चुनाव चाहिँ अब अदालतको आदेश भयो भने रोकिन्छ। तर एउटा कुरा के छ भने अब अदालत
होइन, यति आदेशले आज जुन अदालतले बोलाएको छ नि 12 गते उनलाई, यतिले रोक्छ कि रोक्दैन
होइन 12 गते त सुनवाई हुने हो होइन। अब आदेश त अदालतको आदेश यही हुन्छ भनेर थाहा हुँदैन र हामीले चाहिँ के छ भने आफ्नो माग राख्ने हो र हाम्रो चाहिँ के छ भने आफ्नो तर्क राख्ने हो, कानुनी एउटा राख्ने हो।
भने थाहा हुँदैन त्यो।
अब एउटा वरिष्ठ अधिवक्ताको नाताले पनि मैले अदालतलाई त्यसरी यही आदेश त्यसरी मिल्दैन, त्यसरी
अनि त्यो त मिल्दैन, त्यो त मिल्दैन। मैले भन्न खोजेको अदालतले आइतबार बोलाएको छ उनलाई, होइन?
हो होइन। उनलाई त अहिले बोलाएको छैन। अहिले हाम्रो बहस हुन्छ, हाम्रो पहिला हाम्रो पछि होइन अदालतले इन्ट्रिम अर्डर जारी गरोस् भनेर त बोलाएको हामीले चाहिँ के छ भने त्यसमा इन्ट्रिम अर्डर जारी गरोस्, स्टे अर्डर जारी माग्छ।
ए बहस हुन्छ, त्यो चुनावलाई केही फरक पर्छ कि पर्दैन? ए त्यो तपाईँको माग छ। अनि अब अन्तिम यही सोधेँ अनि छुट्छौँ हामी। तपाईँको समयको पाबन्दी मलाई थाहा छ, आज तपाईँ निकै व्यस्त हुनुहुन्छ। तपाईँले यति काम गर्नुभयो, अघि पनि सुरुवातमा अलिकति सरलाई चर्किने वातावरण पनि स्थिति सिर्जना भयो, त्यो मेरो इन्टेन्सन थिएन। मैले प्रश्न सोद्धाखेरि सरले त्यो कुन रूपमा लिनुभयो? जस्तो तपाईँले बालकृष्ण ढुङ्गेलको इस्यु उठाउनु भयो, माइतीघर मण्डलाको इस्यु उठाउनु भयो, चर्चित चर्चित इस्यु उठाउनु भएको छ, फेरि यही इस्यु उठाउँदाखेरि तपाईँलाई डर, धम्की, त्रास, थ्रेटहरू केही आएको छ कि छैन? त्यो फेस गर्नु पर्ला भने तपाईँलाई डर लाग्छ कि लाग्दैन?
अब होइन, यो मैले चाहिँ के छ भने मेरो लाइफ चाहिँ के छ भने एउटा रिस्कमा छ। लाइफलाई मैले एउटा क्यालकुलेटेड रिस्क रूपमा लिएको छु। अब घटना हुनसक्छ र वास्तवमा के छ भने त्यो थ्रेटहरू छ, म थ्रेटहरू वरिपरि छ मेरो होइन। तर के छ भने म त्यस्तो कुराको पछाडि लाग्दिनँ, त्यसलाई म वास्ता पनि गर्दिनँ। तर के छ भने त्यो अब अस्ति भर्खरै पनि एउटा इन्टरनेटमै मलाई एउटा त्यसै खालको मेसेन्जरमा पनि त्यस्तो खालको आइरहन्छ कहिलेकाहीँ। तर म चाहिँ धेरै त्यस्तो कुरामा म चाहिँ वास्तै गर्दिनँ। र किनभने के हुन्छ भने म सबै मलाई चाहिँ के छ भने थ्रेट गर्ने सबैको पछाडिमा दौड्न थालेँ, उनीहरूलाई अब कानुनी कारवाही गराउनुपर्छ, यो गराउन थाल्यो भने म अरू काम गर्न पाउँदिनँ। त्यस कारण के छ भने मेरो एउटा मिसन छ, अब म त्यो मिसनबाट म हट्दिनँ। अब कसैले धम्की देला, कसैले डर छैन, त्यसमा चाहिँ मैले साँच्चीकै भन्यो भने कता कता मेरो ममा चाहिँ भएको ग्रन्थि अब छँदै छैन पनि नभनौँ, भए पनि त्यो अत्यन्तै कमजोर छ।
डर छैन त्यसमा,
म चाहिँ त्यो धेरै म चाहिँ डराउने त्यसलाई लिन्छु।
नर्मल रूपमा त्यसलाई लिनुभएको छ।
थ्रेट आउँछ जान्छ। र वास्तवमा के छ भने मलाई एउटा कुरा के विश्वास छ भने पञ्चायतकालमा पनि मैले चाहिँ के छ भने म नेपालगञ्जमा विद्यार्थी थिएँ, बुझ्नु भएन, त्यहाँ स्टुडेन्ट लिडर थिएँ।
ए
त्यहाँ चाहिँ कस्तो थियो भने अहिलेको जस्तो मिडिया पनि थिएन त्यो बेला केही पनि थिएन, सपोर्टिङ ग्रुपै थिएन। म चाहिँ त्यहाँ नेपाल, म चाहिँ भैरवाको मान्छे, त्यहाँ पढ्न गएको थिएँ र म चाहिँ के छ भने त्यहाँ विद्यार्थी नेता थिएँ, अपोजिसन बहुदलवादी तर्फको। र त्यहाँको त्यो वास्तवमा त्यो बेला त्यो मण्डलीको ठाउँ भन्थ्यो कि नेपालगञ्जलाई मण्डलीको ठाउँ। त्यो मण्डलीहरूले कतिचोटि मलाई कुटे पनि, कतिचोटि कुट्न खोजे, कतिचोटि थर्काए र प्रहरीले समात्यो। एकचोटि प्रहरीले मलाई, एकचोटि म बर्दियामा समातिएँ र मलाई 3 दिनसम्म खाना पनि दिएन, 3 दिनसम्म, त्यो 37-38 सालका कुरा, बहुदलको त्यसमा भाषण गरेँ, त्यहीँ आमसभाबाटै समातिएँ।
बहुदलको लागि
त्यस कारण अब अहिलेको समयमा त अब मलाई केही जस्तो पनि लाग्दैन। यो अहिले त अहिले कस्तो छ, सोसाइटी धेरै ओपन भइसक्यो। केही भयो भने पनि अहिले मैले एउटा फोन गरेँ भने यहाँ मान्छेहरू चाहिँ के छ भने भएर जम्मा हुन सक्छन्, मिडिया आउन सक्छ, सारा कुरा आउन सक्छ। तर त्यस कारण त्यो बेला मैले फेस गरेँ भने अब अहिलेको थ्रेटलाई मैले वास्तवमा काउन्टै गर्दिनँ।
सबैको साथ सहयोग छ,
अहिले पनि छ मलाई, म चाहिँ कहीँ बाहिर जाँदाखेरि उ गर्दाखेरि कहिलेकाहीँ म कार्यक्रममै जाँदाखेरि त्यहाँ एक थरीले हुलदङ्गा गर्न खोज्छन्, एक थरीले उ गर्न खोज्छन्, एक थरीले धम्की पठाउँछन्, कतिले चाहिँ के छ भने त्यो शुभचिन्तक जस्तो भएर, तर म बुझ्छु कि यो थ्रेट हो, शुभचिन्तक जस्तो कुरा गर्छन् तर त्यो थ्रेट गर्न खोजेको हो, केही होला है तपाईँले बुझिहाल्छु।
मनोविज्ञान बुझिहाल्नुहुन्छ,
त्यस कारण के छ भने तर मैले चाहिँ के छ भने त्यसलाई अब म तिनीहरूको विरुद्ध फलानाले मलाई थ्रेट गर्यो भने म त्यो उजुरी दिएर पनि अहिले म हिँड्दिनँ। अनलेस कि के छ भने मलाई आक्रमणै गरिहाल्यो भने चाहिँ त बेग्लै कुरा हो, नभए म अब त्यो सानोतिनो कुराको पछाडि लागेर त्यसलाई चाहिँ के छ भने म हिँड्दिनँ।
बेग्लै कुरो होला, तर आफ्नो आफ्नो यात्रा निरन्तर छ,
त्यत्रो त्यसमा म त्यसलाई म केयर पनि गर्दिनँ, त्यसलाई म वास्ता पनि गर्दिनँ। म आफ्नो जुन मेरो यात्रा छ, लाइफको मेरो मिसन छ, हो भिजन छ, म त्यसबाट चाहिँ विचलित हुन्न।
दृष्टिकोण भिजन जुन छ निरन्तर छ। हस् दिनेश सर, तीन घुम्ती टिभीको चुरो कुरोमा आइदिनु भयो, आफ्ना अमूल्य भनाइराखिदिनु भयो, यसको लागि तपाईँलाई हार्दिक धन्यवाद।
धन्यवाद। धन्यवाद।